वास्तविक।
बिचरी कान्छीले आफ्नो इज्जत लुटाएर भए पनि आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरलाई उक्त अपराधबाट निर्दोष साबित गरिसकेकी छिन्। हो दर्शकवृन्द, कान्छी सागरको अँगालोमा हुँदै गर्दा पनि कान्छी खुसी देखिएकी छैनन्। कारण अरू केही होइन, कान्छीले सागरलाई छुटाउनको लागि आफूले गरेको त्यागदेखि आफू आफ्नो श्रीमान सागरसँग टाढा हुनुपर्छ भन्ने विचार कान्छीले मनमा बनाइसकेकी छिन्। दर्शकवृन्द, अब के कान्छी र सागर पहिलेको जस्तै एक आपसमा नजिक हुन नसक्ने हुन् त? के अब कान्छीले बिस्तारै बिस्तारै गरेर सागरलाई छोडेर जालिन् त? के कान्छीले आफूले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउँदै गर्दाखेरि आफूले गरेका ती सबै त्यागको विषयमा सागरसँग स्पष्टसँग सबै कुरा भन्ने हुन् त? दर्शकवृन्द, अब वास्तवमा के होला त? हो दर्शकवृन्द, अब आउँदो कान्छी सिरियलको नयाँ भागले तपाईहरुको मुटु पक्कै पनि कमाउनेछ। दर्शकवृन्द, वास्तवमा नयाँ भागमा के के होला त भन्ने सम्पूर्ण जानकारीको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यस भिडियोको अन्तिमसम्म हामी सम्पूर्ण विषयको जानकारी दिनेछौँ। दर्शकवृन्द, त्यस्तो पापी अभिमान सिंहलाई प्रहरीले आएर जेलमा लगेको उक्त खुसीको पल अनि अब जुनसुकै हालतमा कान्छी र सागरको पहिलेको जस्तो मिलन हुनुपर्छ भन्ने चाहने मनहरूले यो सिरियललाई कहाँदेखि हेर्दै हुनुहुन्छ र कान्छी सिरियललाई कुन ठाउँदेखि हेरेर कतिौँ भागदेखि निरन्तर हेरिरहनु भएको छ, कृपया कमेन्टमा व्यक्त गर्नुहोला, ताकि जानौँ कि हाम्रो कान्छी सिरियललाई मन पराउनेहरू कुन कुन ठाउँबाट हुनुहुँदो रहेछ भनेर। हो दर्शकवृन्द, तपाईहरुले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरुको मनमा एकदमै खटपट र खुसी पनि पैदा भएको होला। दर्शकवृन्द, खुसी यस अर्थमा पैदा भएको होला कि कान्छीमाथि त्यसरी अत्याचार गर्ने उक्त अभिमान सिंहलाई प्रहरीले हतकडी लगाएर लगिसकेको छ। तर दर्शकवृन्द, तपाई हाम्रो मनमा खटपट यस कारणले पैदा भएको छ कि अब कतै कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउनको लागि आफूले गरेको त्याग सम्झेर कान्छी सागरको नजिक नहुने त होइन भन्ने कारणले गर्दाखेरि तपाई हाम्रो मन एकदमै खटपट भइरहेको छ। हो दर्शकवृन्द, त्यतिका प्रहरीले गर्न नसकेको काम कान्छीले त्यो प्रमाण लिएर आइसके पछाडि अदालतले कान्छीको उक्त हिम्मतलाई प्रशंसा गर्दै वास्तविक अपराधीहरूलाई आजीवन जेल कैद गरेको छ भने सागर निर्दोष भएका छन्। हो दर्शकवृन्द, कान्छी आफ्नो प्राणभन्दा प्यारो सागरको अँगालोमा बेरिएकी छिन्। हो दर्शकवृन्द, कान्छीले ती सबै प्रमाणहरू जुटाउनको लागि आफूले गरेको त्याग सम्झेर कान्छी निकै झस्किएकी छिन्। दर्शकवृन्द, श्याम दाईले पनि त्यत्रो महान प्रमाण तपाईँले कसरी भेटाउनुभयो भन्ने कुरा सोधिरहेका छन्। हो दर्शकवृन्द, कान्छीले उक्त प्रमाण भेटाउनको लागि आफूले अभिमान सिंहसँग अनि आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउनको लागि गरेको त्यागसँग कान्छीको सोच एकदमै गहिरेको छ। हो दर्शकवृन्द, एउटी श्रीमतीले आफ्नो श्रीमानलाई निर्दोष साबित बनाउनको लागि अनि श्रीमानको अस्मिता जोगाउनको लागि एउटी महान नारीले कतिसम्म गर्न सक्छिन् भन्ने कुरालाई सायद शब्दमा व्यक्त गर्न सकिँदैन। हो दर्शकवृन्द, कान्छीले पनि सागरलाई निर्दोष साबित बनाउनको लागि गरेको उक्त त्यागलाई कहिले पनि हामीले शब्दमा व्यक्त गर्न अनि नापेर गहिराइमा कहिले पनि पुग्न सकिँदैन। दर्शकवृन्द, कान्छीको यो महान त्यागको अनि साहसको लागि सबैजनाले एउटा लाइक पक्कै पनि गरिदिनु होला। हो दर्शकवृन्द, सागरको पक्षमा उत्रिएका वकिलले पनि कान्छीलाई एकदमै धेरै बधाई दिएका छन्। दर्शकवृन्द, अनि कान्छी आफूले अभिमान सिंहसँग लुटाएका ती सारा इज्जतलाई सम्झेर अनि आफू आफ्नो श्रीमान सागरको अँगालोमा बेरिन योग्य नरहेको महसुस गरेर कान्छी टाढा टाढा भागिरहेकी छिन्। हो दर्शकवृन्द, सागर एकदमै छक्क परिरहेका छन्। त्यसरी आफू निर्दोष साबित हुँदै गर्दा पनि आफ्नी श्रीमती कान्छी त्यति खुसी नदेखिएको कारणले गर्दाखेरि सागर एकदमै अचम्ममा परिरहेका छन्। अनि श्यामदाई पनि एकदमै अचम्ममा परिरहेका छन्। दर्शकवृन्द, सागरले कान्छीलाई हरेक कुराहरू सोधिरहेका छन्। हो दर्शकवृन्द, कान्छीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कति पनि आफ्नो ती सबै त्यागहरूलाई व्यक्त गर्न सकेकी छैनन्। दर्शकवृन्द, अनि कान्छीले श्यामदाईको फोनबाट आफ्नो परिवारमा फोन गरेकी छिन्। हो दर्शकवृन्द, कान्छीले माइती पक्षमा फोन गरेर वास्तवमा ज्वाइँ निर्दोष साबित भइसक्नु भएको कुरा व्यक्त गरिसके पछाडि कान्छीको बुवा र आमा एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि कान्छीको बुबा र आमा ज्वाइँ सागरसँग पनि बोलेका छन्। दर्शकवृन्द, अनि कान्छीकी आमाले विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी ज्वाइँ जेलमा हुँदै गर्दाखेरि कान्छीको सासु आमा र देवरले गरेका ती अत्याचारको विषयलाई विभिन्न कुराहरू मार्फत व्यक्त गर्दै कुनै पनि हालतमा आफ्नो छोरीलाई उनीहरूको अगाडि राख्दै नराख्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि कान्छीलाई त्यो समयमा सासु आमा र देवर भनाउँदो सन्तोषले गरेका ती व्यवहारहरूलाई कुनै पनि हालतमा माफी गर्दिन योग्य नरहेको कुरा व्यक्त गर्दै तपाईँहरू तुरुन्त गाडी चढेर यता आउनुहोला अनि आइसके पछाडि सबै कुरा गरौँला भन्ने कुरा पनि कान्छीकी आमाले आफ्नो ज्वाइँ सागरसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, सागरले ती आफ्नो आमा र भाइद्वारा कान्छीलाई त्यस्तो दुःख भएको अनि उनीहरूले दिएको त्यो वचनको कारण आफू एकदमै लज्जित भएका छन् अनि उनीहरूको तर्फबाट माफी मागिरहेका छन्। अनि कुनै पनि हालतमा आफ्नी आमा भनाउँदी राक्षसनी अनि आफ्नो भाइ भनाउँदो एकदमै घमण्डीसँग कहिले पनि उनीहरूको अगाडि नपर्ने कुरा पनि व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, कान्छीले सबै कुराहरू सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा कान्छीले विभिन्न कुराहरू व्यक्त गर्दै सासु आमाले तपाईँको एकदमै धेरै माया गर्नुहुन्छ, त्यो बेला विभिन्न आवेशमा आएर ती कुराहरू गर्नुभएको होला। कुनै पनि हालतमा तपाईँ तुरुन्त पहिलो नम्बरमा कोठामा जानुपर्छ, आफ्नो आमा र भाइसँग भेट्नुपर्छ भन्ने कुरा कान्छीले व्यक्त गरेकी छिन्। अनि श्याम दाईले पनि सम्झाए पछाडि सागर, कान्छी र श्याम दाई कोठातिर लागेका छन्। हो दर्शकवृन्द, उक्त कोठा पुगिसके पछाडि त्यहाँ सरको बुवालाई उनीहरूले भेटेका छन्। दर्शकवृन्द, सरको बुवा कहाँ कम छन् र कान्छीको खेदो खन्नको लागि अनि कान्छीको उक्त अस्मिताको बारेमा सरको बुवाले यति धेरै बोलेका छन् कि जुन कुरालाई सागरले सुन्न पनि सकेका छैनन्। हो दर्शकवृन्द, सागरकै अगाडि कान्छीले गरेका ती सम्पूर्ण नराम्रो हरकतहरूको बारेमा विभिन्न कुराहरू बोल्दै कान्छीले बाहिर कैयौँ रात बिताएकी लगायत त्यस्ता अनावश्यक कुराहरू पनि सरको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, तर सागर कहिले पनि अरूको भनाइमा लाग्दैनन्। सागरले आफ्नो श्रीमती कान्छीलाई एकदमै राम्रोसँग चिनेका छन्। हो दर्शकवृन्द, अनि त्यत्रो बुढो भएको मान्छेले त्यस्ता कुराहरू बोल्दै गर्दा अनि कति पनि कुराहरू नबुझिकन आफ्नो मनमा जे आयो त्यही कुरा बोल्दै गर्दाखेरि सागर सरको बुवासँग एकदमै रिसाएका छन्। अनि कुनै पनि हालतमा अब बाँकी कुराहरू नबोल्नको लागि कडा चेतावनी दिँदै यदि कान्छी आफू जेलमा हुँदै गर्दाखेरि रुएर कोठामा बसेकी भए आफू अहिले कुनै पनि हालतमा निर्दोष साबित हुन नसक्ने कुराहरू व्यक्त गर्दै आफ्नी श्रीमतीले आफूलाई निर्दोष साबित बनाउनको लागि गरेका ती सम्पूर्ण सङ्घर्षलाई तपाईँ यत्रो बुढो भएर उमेर पाको भएर पनि बुझ्न सक्नु भएन। तपाईँले धेरै कुराहरू मनमा जे आयो त्यही बोल्नुभयो। अब एक कदम अगाडि अनि अब अरू वाक्यहरू बोल्नुभयो भने तपाईँलाई मैले जानेको छु भन्दै एकदमै ठुलो चेतावनी दिए पछाडि सरको बुवा चुप भएका छन्। हो दर्शकवृन्द, अनि उक्त सरको बुवाले आफ्नो छोरा आइसके पछाडि सम्पूर्ण कुराहरू गरेर उनीहरूलाई कुनै पनि हालतमा कोठामा नराख्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बिचरा सागरले कान्छीलाई विभिन्न कुराहरू व्यक्त गर्दै अरू 10 दुनियाँ अनि सारा दुनियाँले जेसुकै भने पनि कहिले पनि आफू अरू दुनियाँको पछाडि नलाग्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कान्छीलाई कतै मनमा नराम्रो भान भयो कि भनेर सागरले धेरै कुरा सम्झाउन खोजिरहेका छन्। दर्शकवृन्द, बिचरी कान्छीले सागर त्यो जेलमा हुँदै गर्दाखेरि विभिन्न रापताप र विभिन्न कुराहरू सहेर अनि आफूले कैयौँ त्यागहरू गरेको कारणले गर्दै गर्दाखेरि उक्त कान्छीको मन एकदमै कठोर भएको छ। हो दर्शकवृन्द, अनि कान्छीले सरको बुवाले भनेका ती कुराहरूलाई कति पनि मनमा नलिकन हामी कोठातिर जाउँ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता गाउँमा प्रहरीहरू पनि परिचालन भएका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा गाउँमा रहेकी ती महिला भूमिकाले सागरको बारेमा विभिन्न बयानहरू अनि मनमा जे आयो त्यही बोलेर सागरको चरित्रको हत्या गर्न खोजेकी भूमिकालाई समाउनको लागि हातमा हत्कडी लिएर प्रहरीहरू गएका छन्। हो दर्शकवृन्द, वास्तवमा हिजोको दिनमा ती महिला भूमिकाले सागरको चरित्रको एकदमै धेरै हत्या गरेको थिइन्। दर्शकवृन्द, प्रहरीहरूले विभिन्न कुराहरू व्यक्त गर्दै एकदमै कडा चेतावनी दिएका छन्। त्यसरी अरूको बारेमा जे पाए त्यही बोलेकै कारणले गर्दाखेरि आज भूमिकालाई नियन्त्रणमा लिन आएका कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त बेलामा त्यो भूमिकाले विभिन्न बिन्तीभाव गर्दै आफूले विभिन्न कुराहरू बोलेकोमा माफी मागिरहेकी छिन्। हो दर्शकवृन्द, अनि प्रहरीहरूले पनि त्यसरी बोल्नु अगाडि नै हरेक कुरा सोच्नुपर्ने कुरा व्यक्त गर्दै सागरको विषयमा जसले नराम्रो टिप्पणी र सागरको चरित्रको हत्या गरेका छन् कसैलाई पनि प्रहरीले नछोड्ने र प्रत्येकलाई हत्कडी लगाएर एकदमै राम्रो सजाय दिने कुरा पनि प्रहरीले व्यक्त गरेर एउटा रोडम्याप बनाइसकेको कुरा प्रहरीले व्यक्त गर्दै भूमिकाको हातमा हत्कडी लगाएका छन्। हो दर्शकवृन्द, गाउँका केही महिलाहरूले भूमिकालाई विभिन्न कुराहरू व्यक्त गर्दै हिजोको दिनमा सागरको बारेमा मन परी नबोलेको भए आज यस्तो दिन आउँदैन थियो भन्ने कुराहरू पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यस कान्छी सिरियलले हामीले कसैको बारेमा बोल्दा एकदमै सोचेर र सबै कुरा बुझेर मात्र बोल्नुपर्ने कुरा, नत्र भए हामी आफै उल्टै फसिने कुरालाई पनि एउटा सन्देशको रूपमा व्यक्त गर्न खोजेको छ। दर्शकवृन्द, अनि अर्को अचम्मको कुरो त यो छ कि सागरको भाइ र आमा सरको घरको रुममा भेटिएका छैनन्। हो दर्शकवृन्द, उनीहरू कता गए भन्ने विषयको चासो पनि बढिरहेको छ। दर्शकवृन्द, जब अभिमान सिंह उता होसमा आउँछ, होसमा आइसके पछाडि कुनै पनि हालतमा कान्छीलाई पकडेर ल्याउनु पर्ने आदेश उसले आफ्ना भरौटे गुन्डाहरूलाई दिएको छ। हो दर्शकवृन्द, अनि उसका गुन्डाहरूले पनि माहौल शान्त भइसके पछाडि हामी कान्छीलाई पक्ड्ने प्रयास गर्नेछौँ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अभिमान सिंहले कामदार आमालाई विभिन्न यातना दिँदै तैँले नै कान्छीलाई भगाउनको लागि ठुलो भूमिका खेलेकी होलिस् भन्दै यातना दिइरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा मेरा केटाहरूले कान्छीलाई समाएर ल्याउनेछन् भन्ने कुरा अभिमान सिंहले व्यक्त गर्दै गर्दाखेरि तपाईँका केटाहरूले होइन, हामीले अब तपाईँलाई पकडेर लानेछौँ भन्दै त्यहाँ आएका छन्। हो दर्शकवृन्द, त्यहाँ आएका प्रहरीहरूले त्यो अभिमान सिंहले कान्छीलाई बन्धक बनाएर राखेको, कुटपिट गरेको र एरेस्टमेन्ट गरेको केस परेको कारणले गर्दाखेरि उनीहरूले उक्त अभिमान सिंहको हातमा हत्कडी लगाएका छन्। दर्शकवृन्द, तर पापी अभिमान सिंहले त आफू उल्टै कान्छीको आधिकारिक श्रीमान रहेको अनि कानुनी रूपमा प्रमाण रहेको कुरा व्यक्त गरिरहेको छ। दर्शकवृन्द, प्रहरीहरूले त त्यस अभिमान सिंहको हातमा हतकडी लगाएर जेल त लगे, तर दर्शकवृन्द, वास्तवमा त्यस अभिमान सिंहले आफू कान्छीको श्रीमान रहेको कानुनी रूपमा प्रमाण राख्न सकेको हुन्छ। हो दर्शकवृन्द, अब आउँदो कान्छी सिरियलको नयाँ भागहरू साँच्चै नै डरलाग्दा हुने देखिएका छन्, जुन भागहरूले तपाईँ हाम्रो मन एकदमै थरथर्दै कमाउनेछ। दर्शकवृन्द, एकातिर त्यस पापी अभिमान सिंहले कान्छीलाई जुनसुकै हालतमा दुःख दिने देखिएको छ भने अर्कोतिर कतै कान्छी पो सागरसँग पहिलेको जस्तो नजिक नहुने जस्तो देखिएको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के होला त सबै जानकारीको लागि अनि सबै हेर्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त धन्यवाद।